नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 216औं श्रृङ्खलामा यहाँहरूमा स्वागत गर्न चाहन्छु। म राजेन्द्रमान वज्राचार्य। दैनिक 6 बजेदेखि 7 बजेसम्मको फेसबुक प्रत्यक्ष प्रसारणमा रहेको वज्रयान बौद्ध शिक्षाको आजको श्रृङ्खला पनि सदाझै 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हो आदरणीय कल्याण मित्र, हिजो गुँला फुनी गुणपुनी भएकोले हिजोको विशेष सन्दर्भलाई प्रसारण गरेको थिएँ र आज पुनः निरन्तर रूपमा रहेको नामसंगीतिको व्याख्या विश्लेषणतर्फ लाग्ने प्रयासमा रहेको छु। अस्तिको दिनसम्म अध्येषणा ज्ञानगाथा षोडश अर्थात् 16वटा पंक्तिमा रहेको अध्येषणा ज्ञानगाथालाई फरक ढङ्गबाट यहाँहरूलाई जानकारी गराएँ र आजबाट यो दोस्रो अध्यायको रूपमा रहेको प्रतिवचन ज्ञानगाथालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। I welcome all my Dhamma friends and the followers. I would like to welcome you all in this 216 episode of Vajrayana Buddhist Education. Yesterday I have described about the Gula festival, and because yesterday is the full moon day of 10th month of the lunar calendar. So from today again I'm going to continue about the explanation describing elaborately about the Namasangiti. Today I'm going to explain you the second chapter of Namasangiti, Prativachana Jnanagatha. Till day before yesterday, I have described you the 16th paragraphs of first chapter, Adhesana Jnanagatha. And as usual, from 6 to 6:30 will be time for Nepali language, and 6:30 to 7 will be time for in English. So first of all, I want to elaborately describe you in Nepali, then after English. But I request all of you to participate in Nepali as well as in English version as well. And don't forget to share it for your friends and families. By sharing it, you will also earn the merits of these discourses or teachings. आदरणीय कल्याण मित्रहरू, आज प्रतिवचन ज्ञान गाथाको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। प्रतिवचन ज्ञान गाथाको अन्तमा के लेखिएको छ भन्दाखेरि प्रतिवचन ज्ञान गाथा सत सत, अर्थात् प्रतिवचन ज्ञान गाथा सत भनेपछि सतले 6वटा पंक्तिमा विश्लेषण गरिएको यस दोस्रो च्याप्टर अर्थात् दोस्रो अध्याय नामसंगीति हो, जुन अध्यायमा हरेक नामसंगीतिमा जस्तै दुई दुई लाइनको एउटा पंक्ति रहेको छ र यसमा 6वटा पंक्ति अर्थात् प्याराग्राफहरू रहेका छन्। प्रतिवचन ज्ञान गाथा सतले 6वटा पंक्ति र वचनले चाहिँ महत्त्वपूर्ण रूपमा बुद्ध वचनहरू, ज्ञानगाथाले बुद्ध वचनका ज्ञानहरूको संगालो र प्रतिवचन अर्थात् प्रत्यक्ष रूपमा बुद्धले धर्म देशना गरेका ज्ञानहरूको संग्रहलाई नै वास्तविक रूपमा प्रतिवचन ज्ञानगाथा भनेर भन्न खोजिएको हो भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यो पहिलो पंक्तिमा के लेखेको छ भन्दाखेरि अथ शाक्य मुनिर भगवान सम्बुद्धो द्विपदोत्तम निर्नमया यतास्फीता सो जीवा मुखाशुभा। अर्थात् शाक्यमुनि बुद्ध स्वयंले धर्म देशना गर्नुभएको बुद्ध वचन, जुन बुद्ध वचन यसले स्वयंको मुखार बिन्दुबाट प्रस्फुटन भएको बुद्ध वचन हो भनेर यसरी यसलाई हामीले छोटकरीमा व्याख्या गर्न सकिन्छ। र यसरी छोटकरीमा व्याख्या गर्दाखेरि यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि अथ भनेको अब, अर्थात् सर्वप्रथम शाक्यमुनि भगवान बुद्धले सम्बुद्धले जुन चाहिँ द्वय पाद अर्थात् चाहिँ द्विपदोत्तम दुईटा खुट्टाले टेकेर यो अति उत्तम ज्ञान प्रदान गर्नु भएको भनेर यसलाई शाब्दिक अर्थमा हामीले अर्थ्याउन सकिन्छ। त्यसै गरेर हामीले उहाँ शाक्यमुनि तथागत बुद्धको जुन चाहिँ ज्ञानगाथा उहाँकै मुखारबिन्दुबाट प्रस्फुटन भएको र यो प्रस्फुटन भएको ज्ञानगाथाले के भन्ने गर्दछ भन्दाखेरि सबैको हित र कल्याणको निमित्त यो बुद्ध वचनको रूपमा उहाँले धर्म देशना गर्नुभएको हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ। तसर्थ यसलाई हामीले अझै गहिरिएर व्याख्या गर्ने हो भने यो प्रतिवचन ज्ञानगाथाले के भन्ने गर्दछ त भनेर भन्दाखेरि प्रतिवचन ज्ञानगाथाले के भन्छ भन्दाखेरि शाक्यमुनि बुद्धले जुन चाहिँ अध्येषणा गरेर पुनर्जीवित गर्नुभएको, पुनर्जागरणमा ल्याउनु भएको बुद्ध वचनहरू, यसलाई उहाँ शाक्यमुनि बुद्धले स्वयंले प्रस्फुटन गरेर यसलाई विस्तृत रूपमा व्याख्या गरेको भन्ने हामीले बोध गर्न सकिन्छ। विस्तृत रूपमा सबैले बुझ्ने गरेर व्याख्या गर्नुभएको यस प्रतिवचन ज्ञानगाथा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र कहीँ कतै कसैले यो कसरी शाक्यमुनि बुद्धले भनेको हुन्छ भनेर भन्यो भने मलाई थाहा छैन भन्दैमा शाक्यमुनि बुद्धले भनेको होइन, मलाई जे थाहा छ त्यो मात्रै शाक्यमुनि बुद्धले भनेको भनेर भन्नु भनेको अज्ञानताको एउटा परिचय मात्रै हो। त्यसकारणले सर्वज्ञता हासिल गरेको शाक्यमुनि बुद्धले जे जति व्याख्या विश्लेषण गरेका छन् त्यो सबै नै सबैले बुझ्ने जान्ने भन्ने कुरा असम्भव छ। तसर्थ जसले जे जानेको छ शाक्यमुनि बुद्धको मुखारबिन्दुबाट प्रस्फुटन भएको ज्ञानका कुराहरू उहाँले त्यसरी नै व्याख्या गर्ने गर्दछ। र यसलाई चाहिँ यो प्रतिवचन ज्ञानगाथा भनेको शाक्यमुनि बुद्ध स्वयंले प्रतिपादन गर्नुभएको सिद्धान्त कदापि होइन। उहाँले पुनर्जागरणमा ल्याउनु भएको, पुनर्प्रस्फुटन गर्नुभएको ज्ञान थियो र यो ज्ञान भनेको सम्पूर्ण रूपमा भगवान शास्ता महामञ्जुश्री गुरुको ज्ञान हो। त्यसैले यो नाम संगीतिलाई के भन्ने गर्दछ भन्दाखेरि आर्य के मञ्जुश्री नामसंगीति, आर्य मञ्जुश्री नामसंगीति। हामीले ज्ञानको प्रारम्भ कहिले गर्छौं? जुन चाहिँ नि श्री पञ्चमीको दिनमा, त्यो दिनमा हामीले अक्षरारम्भ, कुनै पनि अक्षरले लेखेर हामीले ज्ञानको आरम्भ गर्छौं र त्यो आरम्भ गर्ने बेलामा महामञ्जुश्री गुरुलाई नै सम्झेर हामीले के लेख्छौं भन्दाखेरि ओम नमो बुद्धाय भनेर लेख्छौं। त्यसै गरेर हामीले के लेख्छौं अर्को भन्दाखेरि बागीश्वराय नमो। अब यो दुईटैको एउटै अर्थ हो कि भिन्न छ त? नमो बुद्धाय भने जस्तै बुद्धाय नमो भनेर भन्न पनि मिल्छ, तर यहाँ नमो बागीश्वराय, नमो भनेको नमस्कार, कसलाई नमस्कार भन्दाखेरि बागीश्वरलाई नमस्कार। बागीश्वर भनेको, बागीश्वरको अर्को नाम भनेको महामञ्जुश्री गुरु नै हो। तसर्थ हामीले के पनि उल्लेख गर्ने गर्छौं भन्दाखेरि नमो बागीश्वराय बा बागीश्वराय नमो भनेर उल्लेख गर्ने गर्छौं। तसर्थ बागीश्वर गुरुको महत्त्वपूर्ण ज्ञान भनेको आर्य महामञ्जुश्री नामसंगीति हो। यो आर्य महामञ्जुश्री नामसंगीति भनेको शाक्यमुनि बुद्धको मुखार बिन्दुबाट धर्म देशनामा उहाँले जानकारी गराउनु भएको यो महत्त्वपूर्ण ज्ञान गाथाहरू हुन्। त्यसैले प्रतिवचन ज्ञानगाथा भनेको शाक्यमुनि बुद्ध स्वयंले आफ्नो मुखार बिन्दु मुखबाट गर्नुभएको धर्म देशना अनुसार बागीश्वर गुरु महामञ्जुश्रीको ज्ञान भनेको नै प्रतिवचन ज्ञानगाथा हो भनेर यो पहिलो पंक्तिले हामीलाई जानकारी गराएको हामीले अनुभव गर्न सक्छौं, महसुस गर्न सक्छौं र बुझ्न सक्छौं। त्यसै गरेर दोस्रो पंक्तिमा के लेखेको छ त भन्दाखेरि स्मितम सन्दर्श्य लोकानाम अपायत्रय शोधनम त्रैलोकया भास्करणम चतुर्मारी शासनम। यो दोस्रो पंक्तिले हामीलाई के उल्लेख गरेको छ त भन्दाखेरि स्मितम सन्दर्शीय अर्थात् चाहिँ उहाँ शाक्यमुनि बुद्धले लोकजनको जुन चाहिँ त्रिपक्षीय साधनाको निमित्त ज्ञानहरू प्रदान गर्नुभएको छ र त्रिपक्षीय ज्ञान भनेको त्रैलोक्यको निमित्त अर्थात् तीन लोकको निमित्त हो। तीन लोकको ज्ञान भनेको यो त्रिलोकको ज्ञान उहाँले दिनुभएको हो। यो ज्ञान कसलाई दिएको भन्दाखेरि चारजना जुन चाहिँ शत्रुहरूको वर्णन गरेर मुस्कानका साथ ज्ञान दिनुभएको हो। त्यसकारणले यसले के भन्छ भन्दाखेरि स्मित दर्शता लोकानाम अपायत्रयम शोधनम त्रैलोक्य भास्कराय चतुर्मारी शासनम। जबसम्म हाम्रो मनमा चित्तमा द्वेष हुन्छ, क्लेश हुन्छ, मोह हुन्छ, राग हुन्छ। यो क्लेश, द्वेष, मोह, राग भनेको चारवटा महत्त्वपूर्णमा हाम्रा शत्रुहरू हुन्। जबसम्म हामीले क्लेश, द्वेष, यो चाहिँ मोह र रागलाई अन्त गर्न सक्दैनौँ, तबसम्म हामीले बुद्ध ज्ञानका कुराहरू सिक्न गाह्रो हुन्छ र बुद्धत्वको मार्गमा हामी परेको भनेर हामीले भन्न सक्दैनौँ। त्यसकारणले यो चारजना शत्रु भनेर कसलाई चाहिँ संकेत गरेको छ भन्दाखेरि क्लेश, द्वेष, मोह र रागलाई हो। अब क्लेश किन द्वेष हो त चाहिँ शत्रु हो त भन्दाखेरि क्लेशले अहंकार जन्माउँछ, मै मात्र ठिक, मैले गरेकै मात्र ठिक भन्ने कुरा क्लेशले अहंकारी भएर जब हामीलाई अगाडि बढाउँछ, त्यो अहंकारले गरेर त्यो व्यक्तिको ज्ञानमा पनि सीमित भइदिन्छ। त्यो अहंकारले गरेर अगाडि सबैले सम्मान गरे तापनि पछाडि अनेकन कुराहरू काट्ने गर्छन् र जे भन्न खोजेको हो, जे आफूले प्राप्त गरेको ज्ञान हो, त्यो ज्ञान पनि सही ढंगले दिन सक्दैन। त्यस कारणले क्लेश एउटा यस्तो शत्रु हो जुन क्लेशले अरू कसैलाई नबिगारे पनि आफूले आफैलाई बिगारेको अवस्था हुन्छ। अर्को कुरा क्लेशले के जन्माउँछ भन्दाखेरि द्वेष जन्माउँछ। द्वेष भनेको कसैले राम्रो प्रगति गरेको कुरामा त्यो प्रगति गरेको कुरालाई कसरी गर्यो, के गर्यो भनेर चियो चर्चा गर्न थाल्छन्। चियो चर्चा गरेर अरूले गरेको प्रगतिलाई हामीले द्वेष भावनाले हेर्न थाल्छौँ। त्यो भनेको प्रगति, त्यो व्यक्तिले गरेको प्रगति भनेको कतै अरूलाई बिगारेको गरेको हो कि, कतै चोरी गरेर गरेको हो कि, कतै ढाँटेर गरेको हो कि भनेर हामीले त्यसरी सोच्न थाल्छौँ। किन भन्दाखेरि मैले क्लेश भावना राख्न थाल्यो भने त्यो क्लेश भावनाले अरूले गरेको प्रगतिमा मैले द्वेष भावनाले हेर्ने गर्छौँ। द्वेष भावनाले हेर्ने भनेको ऊ भन्दा म कम छैन, उसले गरेको प्रगति केही होइन भनेर हामीले अगाडि विचार गर्न थाल्छौँ। यसले गरेर द्वेष भावनाले जसरी क्लेशले अभिमानी गर्छ, द्वेषले घृणा उत्पन्न गर्छ। द्वेषले घृणा उत्पन्न गर्छ। त्यो घृणा मैले अरूलाई घृणा गर्यो भने वास्तवमा भित्तामा मैले यसरी ठोक्यो भने के हुन्छ? भित्तालाई त दुख्दैन, दुख्छ कसलाई भन्दाखेरि म आफैलाई दुख्छ। हो, त्यसरी नै जब मैले अरूप्रति द्वेष भावना व्यक्त गर्छौँ, त्यो द्वेष भावनाले म आफैलाई दुखी तुल्याउँछ र त्यो दुखी तुल्याएको कारणले राम्रो कुरालाई पनि मैले नराम्रो सोच्न पुग्छु। अब अर्को तेस्रो शत्रु मोह। मोह कसरी शत्रु भयो त? मोह भनेको एक प्रकारले लालची हो। जे राम्रो देख्यो त्यो आफूलाई चाहिने, मोहित हुने। मोह भनेको त्यो हो, मैले मात्रै गर्नुपर्छ भनेर सोच्ने पनि मोह नै हो। त्यसकारणले जब हामीले राम्रो कुराहरू प्राप्त गर्नुको निमित्त इच्छा व्यक्त गर्छौं, त्यो इच्छा भनेको नै मोह हो, आसक्तिपन हो, त्यसलाई प्राप्त गर्न खोज्नु हो। यसरी आसक्तिपनले आफूले प्राप्त गर्न खोजेपछि के भयो त भनेर भन्दाखेरि त्यो प्राप्त भयो भने सुख वेदना, मैले प्राप्त गर्न सके भने म खुसी हुन्छु।
जब मैले प्राप्त गर्न सक्दैन म दुखी हुन्छु, त्यहाँ दुःख वेदना सुरु हुन्छ। यो चित्तोत्पत्ति, चित्तले इच्छा गरेको कारणले र इच्छा गरेको म मोहित भएर मोहमा परेपछि ममा एउटा दुःख सृजना हुन्छ वा सुख सृजना हुन्छ। यो नै वेदना हो। वेदनाको अनुभव हामीले गर्न सक्यौं भने अनि चाहे त्यो सुख वेदना होस् चाहे दुःख वेदना होस्, सुख वेदनाले हामीलाई खुसी पार्छ, दुःख वेदनाले हामीलाई दुखित पार्छ। सुख र दुःख वेदनाको मध्यम मार्ग भनेको यो अनन्त ज्ञान, अरूको हित र कल्याणको निमित्त हामी लागि पर्ने ज्ञान मध्यम मार्गमा पर्ने गर्दछ। र मध्यम मार्गमा गएपछि हामीले पञ्च इन्द्रियले देखेको, पञ्च इन्द्रियले पाएको गन्ध नाकले, सुनेको शब्द कानले, पाएको स्वाद जिब्रोले, स्पर्श गरेर पाएको एउटा मोह मुलायम नरम भएपछि चल्यो। त्यस कारणले त्यसलाई न सुख वेदना न दुःख वेदना मैले प्राप्त गर्छु त अरूको हित र कल्याणको निमित्त भनेर तपाईले सोच्नुभयो भने तपाईलाई सुख वेदना पनि हुँदैन, दुःख वेदना पनि हुँदैन। तपाई गुरु वज्रसत्वको चर्यामा अग्रसर हुनुहुन्छ। यो नै मोहबाट हामीले सिक्ने र मोहलाई त्याग्ने महत्त्वपूर्ण पक्ष हो। अब राग भनेको के हो त? राग धेरै प्रकारका छन्। राग धेरै प्रकारका रागहरूमध्ये म एउटा समग्रतालाई प्रतिबिम्बित गर्ने कुरा मोह रागलाई कुरा गर्छौं। हामीले मोह रागलाई त्याग्नुपर्छ। मोह रागलाई त्याग्ने भनेको मैले प्राप्त गर्ने होइन, मैले प्राप्त गर्नु भनेको अरूको निमित्त हो भनेर तपाईले सोच्नुभयो भने तपाईको रागमा अलि कम हुन्छ, लालायित हुनुहुन्न तपाई। अब त्यो राग भनेको रिसको राग, मोहको राग, द्वेषको राग अनि क्रोधको राग, यो सबै राग नै हो। पञ्चस्कन्धले जब हामीले कुनै वस्तुलाई बोध गर्छौं, त्यो बोध गर्दाखेरि प्राप्त गर्न खोज्ने कुरा नै राग हो। प्राप्त भएपछि सुख राग, प्राप्त नभएपछि दुःख राग। हामीले सरसर्ती यसरी बुझ्ने गर्यो भने वास्तवमा यो त्रैलोक्यको ज्ञानमा चतुर्मार अर्थात् चारजना मार, चारवटा शत्रुहरूलाई हामीले पहिचान गर्न सक्छौँ। मार पनि दुई प्रकारका छन्, एउटा आन्तरिक मार, अर्को बाह्य मार। आन्तरिक मार भनेको केले प्राप्त हुन्छ त भन्दाखेरि मैले मोह राग मोहमा पर्यो भने अनि त्यसले द्वेषमा पर्यो भने के हुन्छ? आन्तरिक रूपमा मार पैदा हुन्छ। मोहमा पर्यो, मैले कसैलाई रुचाएँ, कुनै वस्तुलाई मैले चाहिँ प्राप्त गर्न खोजेँ, त्यो प्राप्त भएन भने मेरो मन दुखित हुन्छ। मन दुखित हुनु भनेको आन्तरिक मार हो। क्रोध भनेको आन्तरिक मार हो, द्वेष भनेको आन्तरिक मार हो, स्वार्थ भनेको आन्तरिक मार हो, क्रोध, द्वेष, यो चाहिँ स्वार्थ भनेको रागले हुने गर्दछ र बाह्य मार, मैले कसैप्रति व्यभिचार गरे, मैले कसैप्रति अनायास जानेर वा नजानिकन मैले नभएका कुराहरू बोले, कसैलाई गाली गरे, कसैलाई चाहिँ काय यो शरीरले मैले चाहिँ दमन गरे, कुटे पिटे हत्या गरे भने जसलाई मैले दमन गरेको हो, जसलाई मैले गाली गरेको हो, जसलाई मैले अपशब्द बोलेको हो, त्यो व्यक्तिले म प्रति हेर्ने भनेको शत्रु भावले हेर्छ। त्यो शत्रु भावले हेर्ने भनेको नै बाह्य मार हो। मैले आफू बलियो भएको बेलामा वा झुक्क्याएर अरू कसैलाई पिटिए भने त्यसरी नै बदलाको भावले त्यो व्यक्तिले मलाई पनि पिट्नेछ। त्यो भनेको बाह्य मार हो। मैले कसैलाई गाली गरेँ भने त्यो व्यक्तिले पनि मलाई गाली गर्छ, त्यो बाह्य मार हो। त्यस कारणले यो नामसंगीतिको दोस्रो अध्याय प्रतिवचन ज्ञानगाथाको दोस्रो पंक्तिमा लेखेको त्रैलोक्य भास्करम चतुर्मारी शासनम भनेर भनेको चतुर्मारले नै हाम्रो सुख दुःखलाई हिँडाउने बाटोको तय गरेको हुन्छ, शासन गरेको हुन्छ। त्यो कहाँ भन्दाखेरि त्रैलोक्यमा, तिनै लोकमा, चाहे त्यो नर्कलोक होस्, चाहे पृथ्वीलोक होस्, चाहे स्वर्गलोक होस्, सम्पूर्ण लोकमा शासन गर्ने भनेको नै यो चारवटा मारहरूले हो, चारजना शत्रुहरूले हो। चारजना शत्रु भनेको रिस, राग, द्वेष, मोह हो। तसर्थ हामी सक्षम भएर अगाडि बढ्ने हो भने, मैले आफूले अरूबाट सम्मान खोज्ने हो भने, मैले अरूको प्रिय पात्र बनेर हिँड्ने हो भने मैले अरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ। मैले अरूको प्रगतिमा अध्येषणा र उहाँहरूको प्रगतिलाई तारिफ गर्न र कदर गर्न सिक्नुपर्दछ। र मैले अरूलाई माने भने अरूले पनि पक्कै मलाई मान्नुहुनेछ। यति कुरा तपाईले बुझ्नुभयो भने रिस, राग, द्वेष, मोहबाट तपाई टाढा बस्नुहुन्छ र रिस, राग, द्वेष, मोह जस्ता चारजना शत्रुबाट हामी टाढा हुनु भनेको चतुर्मार चार शत्रुबाट हामी मुक्ति पाउनु हो। र त्यो मुक्ति पाउनु भनेको नि चतुर्ब्रह्म विहारमा अग्रसर हुनु हो। चतुर्ब्रह्म विहारमा अग्रसर हुनु भनेको मैत्री भावमा हामी पढ्छौं। जब रिस, राग, द्वेष, मोह चाहिँ हामीले त्याग गर्न सक्छौं, सबै नै हाम्रो कल्याण मित्र हुनेछ। यो अवस्थामा तपाईमा मैत्री भाव हुनेछ। तपाईले जसरी अरूप्रति मैत्री भाव व्यक्त गर्नुभयो, अरूले पनि तपाईलाई त्यसरी नै मैत्री भावले हेर्नेछ। हो आदरणीय कल्याण मित्रहरू, जब सबै नै मित्र हुने गर्दछ, कल्याण मित्र हुने गर्दछ, तब अरूलाई कहीँ चोट पुग्दाखेरि, अरूलाई कहीँ दुःख हुँदाखेरि, पीडा हुँदाखेरि, बिरामी हुँदाखेरि मलाई नै चोट पुगेको सरह हामीले विचार गर्छौं। त्यो भनेको करुणा भाव हो। यसरी करुणा भाव आफूमा उत्पन्न भएपछि कसैलाई चोट पुग्दा, कसैलाई दुःख हुँदा, कोही दुखित हुँदाखेरि, अप्ठ्यारोमा पर्दाखेरि ए मलाई नै दुःख भएको हो भनेर हामी त्यसको दुःखमा सहभागी भएर दुःख आफूले प्राप्त गरेर उहाँहरूलाई सुख दिने, बिरामीलाई निको पार्नेतर्फ हामी लागि पर्छौं। यो भनेको म स्वस्थ रहन्छु भने अरूले पनि स्वस्थ हुनुपर्छ। मैले खान पाउँछु भने अरूले पनि खान पाउनु पर्यो। मैले लाउन पाउँछ भने अरूले पनि लाउन पाउनु पर्यो। ऊ र ममा फरक छैन, कोही पनि व्यक्ति फरक छैन। त्यसकारण सबै व्यक्तिहरू समान तहमा पुग्नुपर्छ भनेर विचार गरिन्छ। यो भनेको चतुर्ब्रह्म विहारको मुदिता भाव। जब सबै नै समान भनेर हामीले ठान्छौँ, यो अवस्थामा के हुने गर्दछ त भन्दाखेरि समान हुनको लागि के गर्नु पर्यो? मैले प्राप्त गरेको कुरालाई त्याग गरेर मैले अरूको लागि दिन सक्नु पर्यो। अरूको लागि दिने भनेको किन त भनेर भन्दाखेरि समान भावमा ल्याउन। म निरोगी छु भने कोही बिरामीलाई मैले उपचार गर्न तम्सिनु पर्यो। उपचार गर्न तम्सिँदाखेरि मैले अलिकति त दुःख पाउँछु, तर त्यो दुःख भन्दा अरूको दुःख, बिरामी व्यक्तिको दुःख बढी हो। त्यसकारण आफूले अलिकति दुःख सहेर भए पनि अरूको दुःखमा निदान दिन सक्नुपर्छ। यो भनेको अरूको दुःखलाई मेटाउन आफूले अलिकति भए पनि दुःख सहनु भनेको आफूले आफैलाई उपेक्षा गरेर, सुखलाई त्याग गरेर अरूको दुःखमा सहभागी हुने। किन भन्दाखेरि अरूलाई पनि सुख दिनाउनको निमित्त हो। आदरणीय कल्याण मित्र, प्रतिवचन ज्ञान गाथाले यही कुरा सिकाउँछ। यही कुरालाई चतु आर्य सत्यको रूपमा बुद्ध शाक्यमुनिले पत्ता लगाइसकेपछि उहाँ बुद्धत्व प्राप्त गर्नुभएको थियो भन्दै आजको नेपाली भाषाको कार्यक्रम प्रतिवचन ज्ञानगाथा सड छवटा पंक्तिमा रहेको दोस्रो नामसंगीतिको अध्याय प्रतिवचन ज्ञानगाथाको पहिलो पंक्ति र दोस्रो पंक्ति, फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफलाई यतिकैमा म अन्त गर्दै अंग्रेजी भाषामा म लाग्ने प्रयास गर्छु। I welcome again my Dhamma friends and the followers. Definitely you have visualized or you have seen the Nepali version of Namasangiti, the second chapter, Prativachana Jnana Gatha. Sata. Sata means 6 paragraphs. Prativachana means the committed right sayings. Jnana Gatha means the collection of verses. So, the Prativachana Jnana Gatha, the collection of trueness, truth, sayings. In this, the first paragraph tells us that Atha Sakyamuni Bhagavan Sambuddho Dvipadenam Tama Nirnamaya Eta Sphita Sujiva Mukhasuba. These verses means the Namasangiti text, the recitation verses of Namasangiti, which is Sakyamuni Buddha, he himself given the discourses in his lifetime period. So Jiva, by his one tongue and his mouth, he has given the recitation verses of Namasangiti. Sambuddha, Sakyamuni Buddha, he knows everything. He knows everything. It means Sambuddha. Sambuddha means Sarvagyata. He has accumulated, he understands all the reality-based, truth-based, universal Knowledges, that is knowledge and wisdom, perfection and teachings, thoughts for the enlightenment. He gained this enlightenment knowledge, having the knowledge of perfect meditative concentration of mind, dhyana. With that concentrative, meditative concentration of mind, he established the thoughts by revitalizing the knowledge which is from the early period of Vipassi Buddha, from the Satya Yuga. And in this way, the entire knowledge he joined from that period to his period and till this period as well, because of universal truth which is rediscovered by Sakyamuni Buddha. So, joining and connection between the Satya Yuga to this Kali Yuga means it's a yoga, meditation. Then, by dwelling which is right and which is wrong, just when he was a prince, he had seen four incidents. The dead body is carrying, because dead body is, there is no motion. And he asked to the Chandaka that what is carrying on? Why is lying, no motion? Then Chandaka replied that that time is called the dead time, dead body, and dead body doesn't have any motion. In this way, crying a lady, woman, because of his sufferings, Buddha, Prince Siddhartha Gautama asked that, why is she is crying? And Chandaka said that he has pain, his life is painful because she was sick. Then Prince Siddhartha want to know what is sick. In this way, an old man with a stick, with bowing, walking very difficulty. Then Prince Siddhartha asked that why he is walking very slowly with his help of stick. And Chandaka replied that he is an old man. One day we must have to old with the growing age. Our life is impermanent. After birth, we have to die just like the laying, the carrying body. In this way, the holy man came with very pleasure and have a pleasant life. Then Prince Siddhartha asked, why? He is very laughing in this time. He got answer that he is a holy man. He doesn't have any interest. He doesn't have lust, hatred and greediness. So he is free from his life. That is why he is in position of happy life. Then Siddhartha, in search of these four things, he found the reality, the truth, Satu Arya Satya. Dukkha, Satya, Dukkha Utpatti Satya, Dukkha Nivarana Satya. In this way, if we can erase the sufferings, we will be happy. So, in this Prativachana Jnana Gatha, Sakyamuni Buddha, he himself had given discourses in his Dhamma Desana that there are certain things which we must acquire. And in the second paragraph of Prativachana Jnanagatha, it tells that Smita Sandarsya Lokanam Apayatrayam Sodhanam Trailokya Vaskarana Chaturmara Shasanam. In this universe, the sky, the earth and the hell, Triloka. These three lokas, Triloka, are ruled by the four enemies, four Maras. So, if we can separate it from that Mara, if we have no enemies, then we can go forward. We can have entire knowledge of the enlightenment. So, in this, Sakyamuni Buddha tells us that there are four enemies. Four enemies means which is the byproduct of our body, speech and mind. Kaya, body, Vaka, speech, and mind, the thought. Because of body, speech and mind, we have to face four types of enemies, which is created because of lust, hatred and greediness. It means when I think everything I know, my sayings is only the right, my teachings is only the right, others what they give the teachings, that is wrong. Because of like this views generated in our mind, it will make us selfishness. Because of the selfishness, because of our egoistic egoism, it creates. When we are not success to overcome others, then we will be suffering that he is defeating me. It means I faced internal problem in mind. Internal problem of mind means it is Antarika Mara, internal enemies. If I say you are wrong, my sayings is right, then immediately, instantly, if the other person reacted to me, then it will generate me in my ideas the violence activities. It is the krodha, hatred. So it is external Mara, external enemies. In the same way, our greediness, Because of our greediness, whatever we see, if that object is good, very beautiful, I want to grasp. If I got that beautiful things, which is of my interest, I will have good feeling, Sukha Vedana. If I could not success to get that beautiful things, my heart, my feelings will be very sad. It is Dukkha Vedana. So, to make cleanse, to make a part of greediness, we must thought that whatever I have got, it is not mine. So, I have to help others. In this way, if we could success to thought, then our internal Mara, internal enemies, and external Mara, external enemies will be moved, removed. Then it makes us, there is no enemies, all are our friends. When we thought all are our friends, then we don't have any bad thinkings, negative thoughts towards others' creation and others' development. Whatever other achieves, if that is in reality that is good, we have to accept that he is doing better. We have to praise him for his achievements. In this way, we can get happiness, and we must liberate from the lust, moha. When we are in attachment, we feel very sad if we could not success to get that our cleanse our attachment. Because of attachments, expectation of over exploitation to get, sometimes the persons are in misconduct. Because of this misconduct and because of something torture given by our body to others, stealing, killing, slapping, it makes revolt by the others. The revolt created by others means it is external Mara, external enemy, which we oneself created. So, Chaturmara, the four enemies, we must understand it is just the creation of our five elements: eyes, nose, tongue, ear, and our body. So, when we can eliminate the reactions of Pancha Indriya, five elements, then we can go in the right path, with right vision, with right sayings, with right duties. So, we can have our feet in the right track. Right track means we are in the path of Arya Ashtangik Marga, the eight right paths we are following. When we follow the eight right paths, Then we are very near to the truth. We are very near to the enlightenment knowledges. So, at that stage, we are in the path of Guru Vajrasattva path. Having the applied application of Guru Vajrasattva path, we feel all are my friends. So, I have respect to all the peoples. It means all are my Kalyan Mitra, Dharma, religious friends. So, when we can say all are my friends, all are my good friends, then we feel very sad when others are in problem, others are in diseases, painful with the diseases. So in this way, we feel very sad, we feel suffering, have a knowledge of others' sufferings, others' diseases. Then immediately we ran towards the others to cure their diseases, to help them to liberate from the sufferings. In this way, it symbolizes the compassion to embrace with the others' sufferings, to get by oneself and to give them the happiness. We could success to do like that, these activities and actions, then we feel that the other persons and me are the same. We must be in equal level. If I have got food for it, the others also must have to get food. If I have cloth, warm cloth in winter, then others must get the warm cloth in winter as well, which makes equality between others and me. When we feel like this, we ran to help others, to make boost of them, to bring them up in my own level. It means mudita bhava. Then after, to do like these actions, I have to cut off my needs. I have to sacrifice my pleasure. For what? For the benefit of others. To bring them in the level of my own, to cure their diseases, which makes them the painful. So, in this way, I am doing sacrificing, cut off my needed goods, my benefits, for the help of others, expecting their happiness. These four actions are called Maitri, Metta, the friendship, Karuna, compassion, Mudita, equality, and expectation others' benefit by cutting, by sacrificing one's benefits. These four aspects of knowledge makes us to liberate from four Maras, four enemies. So my dear Dhamma friends and followers, in this way, these four, to liberate from the four Maras, four enemies, it is only possible because of friendship, Compassion, joy, and expectation to give benefit for the others. These four aspects are called Chatu Brahma Vihara, to go forward in the four part. So, in this way, the second paragraph of Prativachana Jnana Gatha tells us that these teachings directly given by Sakyamuni Buddha in his lifetime, and it is stated in the first paragraph that Sojiva Mukha Subha. Sakyamuni Buddha, he himself given the discourses by his own mouth for the benefit to others, to liberate from four enemies and to get perfection in our kaya body, vaka speech, and mind the chitta. In this way, today's Prativachana Jnanagatha, the right, the true, the universal truth, teachings of Sakyamuni Buddha, the second paragraph I want to close, and it will continue tomorrow as well. So I expect your participation in 217th episode tomorrow. Thank you very much. Have a nice time maybe, and have a good night, good sleep today. Definitely, I believe that you have shared these teachings to your friends and families, and definitely I understand that you have liked the page of Facebook page of Rajendra Man Bajracharya, along with subscribing Rajendra Man Bajracharya's YouTube channel as well. So I want to leave now, and definitely I will come in tomorrow's 217th episode at 6 Nepal Standard Time in evening. Thank you very much. Bhavatu Sarva Mangalam.